नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 222औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा हामीले अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ, जसमा तीन तीनवटा विषयहरूलाई सङ्ग्रह गरिराखिएको छ र त्यसमा पनि विभिन्न पन्नासकहरू, विभिन्न वर्गहरू र विभिन्न सूत्रहरूमध्ये प्रथम पन्नासक, त्यसको पनि पुद्गल वर्ग, त्यसमा भएका 10वटा सूत्रमध्ये छैठौँ सूत्र सेवितब्ब सूत्रलाई हामीले गएको एपिसोडमा छलफल गऱ्यौँ। सेवितब्ब भन्नाले सङ्गत गर्न योग्य भन्ने विषयमा र अहिले सातौँ सूत्र पनि करिब करिब छैठौँ सूत्रसँगै अलि मिल्दोजुल्दो छ। सातौँ सूत्रलाई भनिएको छ जिगुच्छितब्ब सुत्तं। जिगुच्छी भनेको घृणा र जिगुच्छितब्बं भनेको घृणा गर्न योग्य अथवा घृणा योग्य भन्ने विषयमा दिनुभएको उपदेश हो। त्यसकारण यसलाई जिगुच्छितब्ब सुत्तं भनेर भनिएको छ। र यसमा बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, लोकमा यी तीन पुद्गलहरू छन्। पुद्गल भन्नाले व्यक्तिहरू छन्। पहिलो, घृणा गर्न योग्य, सङ्गत गर्न नहुने, साथमा लाग्न नहुने र सँगसँगै उठबस गर्न नहुने व्यक्ति। यो सबैलाई एउटै दर्जामा राखिएको छ र किन भन्ने कुरा पछि आउँदैछ। र दोस्रो हो उपेक्षा गर्न योग्य, सङ्गत गर्न नहुने, साथमा लाग्न नहुने र सँगसँगै उठबस गर्न नहुने व्यक्ति। तेस्रो प्रकारको छ सङ्गत गर्न हुने, साथमा लाग्न हुने र सँगसँगै उठबस गर्न हुने व्यक्ति। आदरणीय दर्शक महानुभावहरू, समाजमा विभिन्न प्रकारका मानिसहरू पाइन्छन्, हुन्छन् र कोही पनि मानिसहरू जन्मैदेखि खराब भएर जन्मिएका हुँदैनन्। पछि विभिन्न कारणले, सङ्गतको कारणले अनि परिवारको कारणले, साथीभाइको कारणले, सामाजिक, आर्थिक, राजनीतिक विभिन्न कारणले गर्दाखेरि मानिसहरू विभिन्न प्रकारका विभिन्न प्रकृतिमा बदलिएर जान्छन्। यो कुरा यहाँहरूलाई पनि जानकारी नै छ। र यही क्रममा कोही कोही व्यक्तिहरू असाध्यै खराब भएर निस्किन्छन्, कोही कोही व्यक्तिहरू ठिक्क खालका हुन्छन् र कोही कोही व्यक्तिहरू असाध्यै असल खालका हुन्छन्। तपाईँ हामीले यो समाजमा देखिराखेकै छौँ। र तीमध्ये तपाईँ हामी कुन तहमा, कुन क्याटेगोरीमा, कुन प्रकारमा छौँ भन्ने कुरा पनि सायद आफूले थाहा पाएको हुनुपर्छ। आजभन्दा 2600 वर्ष अगाडि बुद्धले यी व्यवहारिक कुराहरू बताउनु भएर मानिसहरूलाई सतर्क गराउनु भएको छ, ताकि कोही व्यक्तिले गरेर, कोही व्यक्तिको सङ्गतमा परेर आफ्नो जीवन बर्बादतिर नपारौँ, बर्बादीतिर नपठाउँ भन्ने उहाँको चाहिँ बडो करुणापूर्ण विचार, करुणापूर्ण दूरदृष्टि भन्ने कुरा हामीले अन्दाज गर्न सक्छौँ। र कोही व्यक्तिको सङ्गतबाट कोही व्यक्ति आफू वर्तमान स्थितिमा भन्दा पनि अझ बढी राम्रो, अझ बढी उपलब्धिमूलक हुन सक्ने कुरालाई पनि इङ्गित गर्नुभएको छ। त्यसकारण उहाँले भन्नुभयो, पहिलो घृणा गर्न योग्य, दोस्रो उपेक्षा गर्न योग्य र तेस्रो सङ्कट गर्न योग्य।
अब यो घृणा गर्न योग्यमा उहाँले थप्नुभयो, जसलाई घृणा गर्न योग्य छ त्यसको सङ्गत गर्न हुँदैन, साथमा लाग्न हुँदैन र सँगसँगै उठबस गर्न पनि हुँदैन। त्यस्तै कोही कोही व्यक्तिहरू तिनीहरू असाध्यै खराब भए, कोही कोही व्यक्तिहरू खराब र खराबै हुन्छन् तर उसलाई उपेक्षा गर्ने अथवा ऊप्रति कुनै लगाव नराख्ने त्यस्ता व्यक्ति पनि हुन्छन्। एक प्रकारको घृणै गर्न योग्य गए गुज्रेकै व्यक्ति भए। कोही कोही खराब त छन् तर त्यो घृणा गर्नुपर्ने स्तरसम्म नभएका पनि हुन्छन्। त्यस्तोलाई उपेक्षा चाहिँ गर्नुपर्छ तर सङ्गत गर्नु हुँदैन, साथ लाग्नु पनि हुँदैन, सँगसँगै उठबस गर्नु पनि हुँदैन भनेर उहाँले सतर्क गराउनु भयो भने तेस्रो प्रकारको व्यक्ति जो राम्रा असल हुन्छन्, जसबाट हामीले आफ्नो स्थितिभन्दा अझ अगाडि उन्नति प्रगति गर्न सक्ने हुन्छन् भने त्यस्ताको सङ्गत गर्नुहुन्छ, साथ लाग्नुहुन्छ र सँगसँगै उठबस गर्नुहुन्छ भन्ने कुरालाई लिएर यो तीन प्रकारका व्यक्तिको चर्चा गर्नुभएको पाइन्छ। र यसरी तीन प्रकारका व्यक्तिहरूको बारेमा बताउनु भएर अब तिनीहरू कस्ता हुन्छन् त? घृणा गर्न योग्य, सङ्गत गर्न नहुने, साथ लाग्न नहुने, सँगसँगै उठबस गर्न नहुने व्यक्ति कस्ता हुन्छन् उहाँले प्रश्न पार्नुभयो। भिक्षुहरू हो, यहाँ कोही व्यक्ति दुराचारी छन्, पापी छन्, अपवित्र छन्, सशङ्कित आचरणका छन्, लुकी छिपी आचरण गर्ने खालका छन्, अश्रमण भइकन पनि श्रमण भए आफूलाई श्रमण भन्ने र दाबी गर्नेहरू हुन्छन्, अब्रह्मचारी भइकन पनि ब्रह्मचारी भनेर दाबी गर्ने हुन्छन् र भित्रभित्रै कुहेका, गन्हाएका, काम नलाग्ने नाकाम र दुष्चरित्रका हुन्छन्। आदरणीय दर्शक महानुभावहरू, यी कुराहरू सुन्दाखेरि आजभन्दा 2600 वर्ष अगाडि पनि यस्ता दुराचारी दुष्चरित्र व्यक्तिहरू छन् भन्ने कुरा यो प्रमाणित भयो। तर अहिले छ कि छैन त? अहिले वर्तमान समयमा पनि यस्ता व्यक्तिहरू छन् कि छैनन् त? मूल्याङ्कन गर्नुपर्ने अवस्था छ। र साँच्चै राम्रैसँग मान्छेहरूलाई मूल्याङ्कन गर्ने हो भने यस्ता व्यक्तिहरू धेरै पाइन्छ जो दुराचारी छन्, पाप कर्म गरेर पापी छन्, अपवित्र काम गरेर अपवित्र हुनेहरू छन् अनि सशङ्कित आचरणका, त्यसको बारेमा हामीलाई भ्याउ पाउनै नसक्ने खालका, के गर्छ कस्तो गर्छ नै थाहा छैन। त्यसै गरी लुकी छिपी आचरण गर्ने, बाहिरबाट हेर्दाखेरि शान्त भलादमी जस्तो देखिन्छ तर भित्रभित्रै उसले चाहिँ नराम्रो कामहरू गर्ने, लुकी छिपी काम गर्नेहरू। अनि अब यहाँ एउटा महत्त्वपूर्ण कुरा, अश्रमण भइकन पनि श्रमण भनेर दाबी गर्ने, यो कुरालाई हामीले बुझ्नुपर्छ। यहाँ श्रमण भन्नाले यो श्रमण शब्दको अर्थलाई हामीले बुझ्नु जरुरी छ। श्रमण कसलाई भनिन्छ? साधारणतया श्रमण भन्नाले यो ब्रह्म के गृहत्यागीहरू, चीवर लाउनेहरू अथवा विभिन्न प्रकारका वस्त्रहरू लगाएर घरबार छोड्नेहरू भनेर चाहिँ झट्ट अर्थ चाहिँ त्यस्तो आउँछ। तर श्रमण शब्दको अर्थ हामीले राम्रोसँग बुझ्दाखेरि जसले आफ्नो मनको क्लेशलाई, आफ्नो मनमा उत्पन्न हुने लोभ, द्वेष, मोह आदि दुर्भावनाहरूलाई शान्त गर्न प्रयासरत हुन्छ, शमन गर्ने प्रयासरत हुन्छ, त्यस्तोलाई श्रमण भनिन्छ। त्यो बाहिरी आवरणले, पोसाकले, विभिन्न प्रकारका रूपहरू बदलिएर, खरानी घसेर, जटा पालेर बस्दैमा त्यो श्रमण नहुन सक्छ। हो, यहाँ त्यही भन्न खोजेको। त्यस्तो आफूभित्रको राग द्वेष मोहलाई हटाउन, शमन गर्नलाई प्रयासरत व्यक्ति नभइकन पनि त्यस्तोलाई अश्रमण भन्यो। त्यस्तो भइकन पनि श्रमण जस्तो चाहिँ दाबी गर्ने, श्रमण जस्तो भएर हिँड्ने, माने मानिसहरूलाई झुक्याएर हिँड्ने, सिधा भन्नुपर्दाखेरि त्यस्ता व्यक्तिहरूलाई पनि सङ्गत गर्नुहुन्न। अर्को भन्नुभयो, अब्रह्मचारी भइकन पनि ब्रह्मचारी भन्ने व्यक्तिको पनि सङ्गत गर्नुहुन्न। अब्रह्मचारी जसले यो यौन दुराचारहरू गर्ने अथवा विवाहितहरू, अविवाहितलाई अब्रह्मचारी भन्छ सिद्ध अर्थ, र विवाहितलाई अब्रह्मचारी भन्छन्। र यसरी विवाहित भएर पनि म विवाहित होइन भनेर मान्छेलाई छकाएर हिँड्ने, ढाँटेर हिँड्ने, ठगेर हिँड्ने, त्यस्ताको पनि सङ्गत गर्नुहुन्न भन्ने यो आशय आउँछ। र भित्रभित्रै कुहेका भनेको उसको मन असाध्यै मैलो, फोहोर। कुहेको भनेको अब त्यो शरीर कुहेको भने होइन, उसको मनको भावना, उसको चित्तको चेतना, उसको इन्टेन्सन, उसको विचार सबै नराम्रो नराम्रो, खराब, अरूलाई हानि गर्ने खालका, अरूलाई ठग्ने खालका, अरूलाई हत्या हिंसा गर्ने खालका, त्यो जुन दूषित मन हो त्यसैलाई यहाँ भित्रभित्रै कुहेका भनेर भनियो भने अर्को छ नाकाम, कुनै काम नलाग्ने बेकाम मानिसहरू हुन्छन् नि, त्यस्तै गरेर दुष्चरित्र, चरित्रहीन भएका, खराब कामहरू गरेर हिँड्ने हो, त्यस्ता व्यक्तिहरूलाई घृणा गर्न पनि योग्य छ। अब घृणा नै गर्नुपर्ने खालका मानिस भएपछि सङ्गत गर्ने त कुरै भएन, त्यसकारण सङ्गत गर्न नहुने, अनि त्यसको साथ लाग्न पनि हुँदैन र सँगसँगै उठबस पनि गर्नु हुँदैन भनेर उहाँले बडो सतर्क गराएर बडो राम्रोसँग बताउनु भएको छ। र त्यो कारण पनि उहाँले बताउनु भयो किन यस्ता व्यक्तिलाई घृणा गर्न योग्य छ, सङ्गत गर्न हुँदैन, साथ लाग्न हुँदैन, सँगसँगै उठबस गर्नु हुँदैन, के कारणले त भनेर उहाँले नै प्रतिप्रश्न पनि गर्नुभयो, स्पष्ट पनि पार्नुभयो र भन्नुहुन्छ, भिक्षुहरू हो, यस्ता व्यक्ति जुन अघि भनियो, यस्ता व्यक्तिको कुनै अनुकरण नगरे तापनि, उसँग सँगसँगै नहिँडे पनि, तर उसँग सम्पर्क मात्रै भयो भने पनि त्यस्ता व्यक्तिको सङ्गत गरेको जस्तो हिसाबले उसको अपयश फैलिन्छ अरे। के भनेर? फलानु व्यक्ति यो पापीको मित्र हो, पापीको सहायक हो र पापीहरूका साथी हुन् भनेर यसरी अपयश फैलिन्छ। भनेको गुडविल चाहिँ हुँदैन। उदाहरण दिनुभयो, जस्तो कि मल अथवा दिशामा लुटपुटिएको सर्पले नटोके पनि त्यसले बेर्छ नै। भन्नुको अर्थ त्यो सर्पले नटोके पनि बेर्दाखेरि के हुन्छ? त्यो त मलमा डुबेर आएको छ, मलमूत्रमा डुबेर आएको छ, अनि बेरेपछि जसलाई बेरेको उसको शरीरमा पनि त्यो मलमूत्र त सर्छ, गनाउँछ। भने जस्तै जो व्यक्ति दुशील छ, दुराचारी छ, त्योसँग सँगसँगै नगए पनि उसँग सम्पर्क मात्रै भएपछि पनि मान्छेले अविश्वास गर्छ, ए यो फलानुको यो फलानु यस्तोको साथी हो यो भनेपछि आफूले खराब काम माने गर्दै नगरे पनि उसको कारणले आफ्नो पनि बदनाम भइन्छ। त्यसकारण जुन अपयश फैलिएका व्यक्ति छन् त्यस्ता व्यक्ति घृणायोग्य छ, सङ्गत गर्नु हुँदैन, साथ लाग्नु हुँदैन, सँगसँगै उठबस गर्नु हुँदैन। हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, कति राम्रोसँग उदाहरण दिनुभएर उहाँले सम्झाउनु भयो, ताकि यो दुर्लभ मानव जन्म प्राप्त भएकोलाई खेर फाल्न चाहिँ नपरोस्। मानिस भएर जन्मेर जुन प्राप्त गर्नुपर्ने उपलब्धिबाट चाहिँ वञ्चित नहोस्। र प्राप्त गर्न सक्ने उपलब्धि भनेको के हो? यो संसारको जुन यात्रा हो, यो संसारमा जुन अनगिन्ती है असीमित संसार, आदि अन्त नै नभएको संसारमा हामी कहिलेबाट जन्म्यौँ र कहिलेसम्म जन्मिनु पर्ने हो, यसरी कुन कुन योनिमा जन्मिनु पर्ने हो। मानिस सधैँ मानिस नै भएर जन्मिन्छ भन्ने छैन। प्रत्येक प्राणीहरू कहिले मानिस भएर जन्मिन्छन्, कहिले पशुपन्छी भएर जन्मिन्छन्, कहिले कीटपतङ्ग भएर जन्मिन्छन्। त्यति मात्रै हो र नारकीय जीवन अपनाउनु पर्ने अवस्थामा जन्मिन्छन्, प्रेतको अवस्थामा जन्मिनु पर्ने हुन्छन्, त्यस्तै गरेर दैत्य दानव राक्षसको रूपमा जन्मिनु पर्ने हुन्छन्। र राम्रो काम गरेको छ भने सुगति देवलोक ब्रह्मलोकसम्म पनि जान सक्छन्। यी कुराहरू भगवान बुद्धले आजभन्दा 2600 वर्ष अगाडि नै भन्नुभयो र यसको विस्तृत जानकारी लिने इच्छा हामीले गर्छौँ भने अभिधर्म भगवान बुद्धले भन्नुभएका उपदेशहरूको सङ्ग्रहमध्ये एउटा अभिधम्म पिटक भन्ने छ। त्यो अभिधम्म पिटकलाई हामीले अध्ययन गऱ्यौँ भने मानिसहरू अथवा प्राणीहरू, मानिस मात्रै होइन, प्राणीहरू किन विभिन्न योनिमा जन्मिन्छन्? कोही मानिस हुन्छन्, कोही पशुपन्छी हुन्छन्, किन? अनि त्यो मानिस भएको चाहिँ खालि मानिसै मानिसै भएर जान्छन् कि पशुपन्छी पशुपन्छी मात्रै भएर जान्छन् कि? त्यो अध्ययन गर्दै जाने क्रममा पशुपन्छी मानिसमा बदलिएका पनि छन् अरू अरू जन्महरूमा, मानिसहरू पशुपन्छीमा जन्मेका उदाहरणहरू पनि छन्, नारकीय जीवन बिताएको उदाहरणहरू पनि छन्, प्रेत भएर जन्मिएका उदाहरणहरू पनि छन् र यक्ष राक्षस भएर अरूलाई दुःख दिएर आफ्नो चाहिँ जीवन निर्वाह गर्नुपर्ने त्यस्ता अवस्थाहरू पनि भोगेका उदाहरणहरू छन् र राम्रो काम गर्नेहरू सुगति अथवा देवलोक ब्रह्मलोकसम्म जानेहरू पनि छन्। अब यी कुराहरूको प्रमाण के छ भनेर कसैले तर्क गर्न सक्छ, स्वाभाविक पनि हो। तर यो कुरालाई माने पनि नमाने पनि, पट्याए पनि नपट्याए पनि यो प्रकृतिको स्वभाव चाहिँ त्यस्तै रहेछ। जस्तो सानो उदाहरणबाट हामीले बुझ्न सक्छौँ, मानिसहरूकै एउटा उदाहरणबाट के मानिसहरू सबै सुखको अवस्थामा बाँचेका छन्? कोही मानिस सुखै सुखमा डुबेका, कोही मानिस दुःखै दुःखमा डुबेका कोही छन्? त्यस्तो उदाहरण पाउन मुस्किल छ। किन भन्दाखेरि मनुष्य जीवन भनेकै सुख र दुःखको मिश्रणको योनि हो, मिश्रणको अवस्था हो। कसैलाई बढी दुःख होला, कसैलाई बढी सुख होला। र दुःख हुँदाखेरि अति दुःख भोग्नुपर्ने मानिसले ओहो मैले त नारकीय यातना भोगे जस्तो भयो भन्ने गर्छन्। यदि त्यस्तो नहुँदो हो त उसले त्यो शब्द त प्रयोग गर्दैन थियो। र कोही कोहीले चाहिँ एकदम सुखको अनुभव गर्दाखेरि ओहो म त स्वर्गमा पुगे जस्तो भएँ भन्ने पनि छन्। त्यो अनुभूत भएर नै त्यो शब्द निस्किएको हुनुपर्छ। र अर्को उदाहरणबाट हामीले देख्न सक्छौँ, मानिसहरूले आफूले खानको लागि, मासुको लागि विभिन्न जीवहरूको हत्या गरेर मासु बनाइन्छ र त्यो हत्या गर्ने क्रममा विभिन्न प्रकारले यातना दिएर पशुपन्छीको वध गरिन्छ। देख्नु भएको होला अथवा टिभीमा देख्नु भएको होला, कसैले प्रत्यक्ष देख्नु भएको होला। र त्यसरी वध गर्दाखेरि के त्यो प्राणी खुसी साथ मर्न तयार भएको होला र? अवश्य हुँदैन। उसलाई पनि कति दुःख भएको होला, कति कष्ट भएको होला, कति कष्ट महसुस गरेको होला। र त्यही क्रममा ती प्राणीहरूलाई असाध्यै खराब अवस्थामा राखेका घटनाहरू पनि छन्, उदाहरणहरू छन्। एकै ठाउँमा सयौँ जीवहरू राखेर सास फेर्न पनि गाह्रो हुने गरिकन राखेका उदाहरणहरू छन्। अनि यो सुने अनुसार यो माछाहरू प्राय हाम्रो नेपालमा त भारतबाट आउँछ र भारतको समुद्रबाट टिपेर ल्याउने माछाहरू यहाँसम्म आइपुग्दाखेरि धेरै दिन लाग्ने भएको कारणले त्यो कुहिन पनि सक्छ। त्यसकारण सुनेको है, त्यो माछाहरूलाई कति दिनदेखि केही पनि दानाहरू केही पनि खाना नखुवाइकन त्यो पेट चाहिँ खाली गराउने गर्छ अरे, अनि त्यसपछि बल्ल त्यसलाई मारेर अनि ल्याउँछ अरे भन्ने सुनेको छु। सायद यहाँहरूले पनि सुन्नुभएको होला। हेर्नुहोस्, ती माछाहरूलाई कति यातना दियो। मार्ने त छँदैछ, मर्ने त छँदैछ, त्योभन्दा अगाडि पनि खाना नै नखुवाइकन त्यस्तो किसिमको यातना। अब धर्मग्रन्थहरूमा यसो अध्ययन गर्दाखेरि नरकमा त्यो नरक भोग गर्ने प्राणीहरूलाई विभिन्न किसिमको यातना दिने क्रममा त्यस्तो पनि एउटा छ भन्ने पाउँछौँ। त्यस्तै गरेर आगोमा जलाउने, तेलको कराहीमा चाहिँ डुबाउने। अब ज्वलन्त उदाहरण हामीले देखिराखेको हुनुपर्छ, सायद कसै कसैले आफैले गरेको पनि हुनुपर्छ। माछा किनेर ल्याउँछन्, त्यो मरेको हुँदैन, त्यसलाई जिउँदै, अब जिउँदै भन्नु पर्यो, अर्धमृत अवस्थामा होला, त्यो तेलको कराहीमा फुट्छन्, त्यहीँ बुडलुक बुडलुक उफ्रेर चाहिँ कति कष्ट चाहिँ उनले चाहिँ अनुभव गरे होला। अब त्यो नर्कमा चाहिँ यसरी तेलको कराहीमा डुबाउला भनेर त्यहाँ नर्कमा गएर आएकोले भन्न आएको त होइन, तर दृष्टान्त हामीले देख्यौँ नि त। कुनै कुनै जनावर, कुनै कुनै प्राणीहरूलाई मार्नको लागि मुखबाट चाहिँ बेस गरी तातेको तातो पानी खुवाएर, तातो पानी पिउन दिएर त्यसको पेटमा भएको फोहोरहरू सबै निकालेर अनि त्यसरी नै त्यो मार्ने रहेछ भन्ने पनि सुनेको छु। आदरणीय दर्शक महानुभावहरू, कति भयावह छन् हेर्नुहोस्। अहिले हाम्रो यो पृथ्वीमा, हामी यो मनुष्य लोकमा यस्तो कुराहरू देख्न हामीले चाहिँ पाएको, त्यसलाई त्यो नर्कमा दिने यातना भन्दा कम हामीले आँक्न मिल्ला र? यस्तो दृष्टान्त हामीले देख्दा देख्दै हामीले नर्क पनि देखाएको छैन, स्वर्ग पनि देखाएको छैन भन्ने पनि होलान् कोही, म पत्याउँदिनँ भन्ने पनि होलान्, मलाई प्रमाण देऊ भन्नेहरू पनि होलान्, र त्यसलाई प्रत्यक्ष प्रमाण दिन नसकिएला त्यो पनि होलान्। तर त्यति भयो भन्दैमा यो प्रकृतिको स्वभाव धर्म जुन छ त्यो फेर्नेवाला छैन। र बुद्धले यहाँनिर हामीले बुझ्नुपर्छ, बुद्धले मानिसहरूलाई त्यस्तो अवस्थामा पतन हुन नपरोस्। त्यस्तो अवस्थामा किन पतन हुन्छ? जसले दुराचार गर्छ, जसले दुष्कर्म गर्छ, जो दुष्चरित्रवान हुन्छन्, जो पापी हुन्छन्, त्यस्ता व्यक्ति त जान्छन् जान्छन्, त्योसँग सङ्गत गरेको कारणले त्यो सङ्गत गर्ने व्यक्ति पनि त्यहाँ जान सक्छ। त्यसकारण जो पापी छन् उसलाई पनि सतर्क गराउनु भयो। पाप कर्मले दुर्गति पतन हुन्छ, आफू पनि पतन हुन्छ, अरूलाई पनि पतन गराउँछ। त्यसकारण त्यस्ताको सङ्गत नगर्नु भन्ने चाहिँ सन्देश हामीले यसमा पाउँछौँ भने, अनि त्यस्ता व्यक्तिहरूबाट बच्ने अथवा सङ्गत नगर्ने, उठबस नगर्ने, साथ नहिँड्ने गर्नाले एक त उसको बानी आफूमा सर्न पाउँदैन। अर्को, अन्य व्यक्तिहरूले हेर्दाखेरि पनि ए फल्नाको व्यक्ति यस्तो खराब साथी छ भनेर भन्न बाटो हुँदैन। हाम्रो नेपालीमा एउटा उखानै छ, छोरा के हेर्नु छोराको साथ हेर्नु, तेल के हेर्नु तेलको धार हेर्नु भन्ने जुन उखान छ नि, त्यो त्यसै बनेको होइन नि। तेल के हेर्नु, तेलको धार हेर्दैमा यो तेल कतिको सफा छ, राम्रो छ, असल छ भन्ने थाहा हुन्छ। त्यसै गरेर छोरा के हेर्ने, छोराको साथ हेर्ने, छोरा राम्रो छ असल छ भनेर उसको मूल्याङ्कन गर्नको लागि उसको साथ हेरेपछि थाहा हुन्छ उसको साथी सङ्गति कस्ता छन्, दुर्व्यसनी छन् कि, फटाहाहरू छन् कि, चोर छन् कि, हत्याराहरू छन् कि। भला त्यो छोराले त्यस्तो दुष्कर्म नगरेको हुनसक्छ, तर त्यो साथको कारणले गर्दाखेरि उसलाई मान्छेले विश्वास गर्दैन। जस्तो यो भट्टी पसलमा गएर आएको व्यक्तिले मैले दुध पिएर आयो भन्दैमा कसरी पट्याउला? भला उसले दुधै पिएर आएको हुनसक्ला वास्तवमा, तर मान्छेले पट्याउँदैन, किन ऊ आइरहेको छ भट्टी पसलबाट। तसर्थ जोसँग साथ लाग्यो त्यही अनुसारको ढालिने यो मानव स्वभाव, मानव चरित्र भएको कारणले बुद्धले यसरी सतर्क गराएर भन्नुभएको यो सूत्रमा पनि यो पहिलो घृणा गर्न योग्य विषयमा चाहिँ मैले अलिकति यहाँहरूको समय लिएँ र यो एपिसोडको समय सकिएको कारणले अहिले म बिदा हुन चाहन्छु। यसको बाँकी दुई प्रकारका व्यक्तिहरूको विषयमा म अर्को एपिसोडमा यहाँहरूलाई अवगत गराउने प्रयास गर्नेछु। ध्यान दिएर सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।